नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक पुण्य प्रसाईसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
अब यो कुराकानी चाहिँ पछिल्लो घटनाक्रमबाट सुरु गरौँ, राजनीतिक घटनाक्रमबाट। सबैतिरको बहस व्याख्या चाहिँ उपसभामुखलाई हटाउन खोजेको विषयलाई लिएर चलिरहेछ। अब ठ्याक्कै व्यवस्था हेर्दा त उहाँको कार्यशैलीमाथि प्रश्न उठाउन सकिने व्यवस्था मात्रै रहेछ। अङ्कगणितीय रूपमा अलिक कमजोर सत्ता देखिरहेको अवस्था छ, तर प्रयास चाहिँ भइरहेको अवस्था छ। यो घटनाक्रमलाई हजुरले कसरी हेरिरहनु भएको छ, यसलाई कसरी बुझ्न सकिन्छ?
यो भनेको अब संवैधानिक परिषदकै खेल हो भन्नु बुझ्नुपर्छ होइन। अब अहिले सबैतिर नियुक्तिहरू, निर्वाचन आयोगदेखि लिएर सबैतिरका नियुक्तिहरूको बेला पनि आयो होइन। त्यो बेला आइसकेपछि अब भागबन्डा, अब यी बहुमत नपुगिसकेपछि अल्पमतवालाहरूले पनि भागबन्डा खोज्ने भए होइन। अब त्यसमा उपसभामुख रहन्जेलसम्म प्रचण्ड नै हालिमुहाली हुने भयो कि संवैधानिक परिषद, उनका भाइ पनि छँदैछन् होइन।
हो, विपक्षी नै बलियो हुने भयो।
विपक्षी बलियो भन्दा पनि उनी बलियो हुने भए होइन। उनी बलियो हुने कारणले उनले बार्गेनिङ गर्न सुरु गरे। बार्गेनिङ गर्न के सुरु गरे भन्दा उनलाई पनि संवैधानिक परिषदका परिषद मार्फत अब जुन जुन नियुक्तिहरू हुनुपर्छ ती नियुक्तिहरूमा मेरा मान्छे हुनु पर्यो भन्ने उनको पनि माग हुने भयो। त्यो हुने भएपछि अब सम्भवतः निर्वाचन आयोगमै प्रमुख मागे होलान् होइन। यो भइसकेपछि यसमा एक्सन लिनुपर्ने सायद ठाने काङ्ग्रेस र एमाले होइन। अब त्यसको लागि त कारण सबैसँग पर्याप्त कारण पहिल्यै हुन्छन्। यी सबै कोही पनि राजनीतिमा आएका मान्छे स्वच्छ छविका कोही पनि छैनन्।
हो, एउटा न एउटा छ,
कसैको पनि केही उधिनेर निकाल्न सकिन्छ, किनभने यी सबै कुनै न कुनै आपराधिक गलत ब्याकग्राउन्डबाट आएका छन्।
सकिन्छ।
त्यस्ता मानिसहरू मात्र बढी राजनीतिमा सक्रिय छन् अहिले नेपालमा बढी चाहिँ है। फेरि सबैलाई मैले भन्नु खोजेको होइन। त्यसैमा अहिले उपसभामुखका काण्डहरू पनि देखियो, किनभने उनले गलत काम इतिहासमा गरेको रहेछ होइन। इतिहासमा गलत काम गरिसकेपछि त्यसलाई त उठाउने नै भए होइन। राजनीति भनेकै तिनै गाडेको मुर्दा निकाल्ने भन्छ नि त होइन। त्यो भएकोले जिजुबाजेको अपराधसम्म निकालिन्छ कि राजनीतिमा, यसको जिजुबाजे यस्तो फटा थियो भनेर
पेल्ने, कुलपितृ थाहा भएन भने चुनाव उठ्नु भन्छन् नि।
हो गाह्रो। त्यो भएको कारणले हो, सही भन्नुभयो। त्यो भएको कारणले राजनीतिमा आएपछि उनले गलत काम गरेकी रहेछन् हो, त्यो एक्सन पुरा भएन, त्यो अमेरिकन एम्बेसीको कारणले भएन, तथापि नि उनले 5जना मान्छेलाई भिजिट भिसामा लगेर छोड्ने जमर्को त गरेकी रहेछन्।
हो, देखियो
इतिहासमा यो देखियो, उनको गल्ती देखियो। अब यो उहिले नै उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने विषय हो, तर नेपालको राजनीतिमा नैतिकताको कुनै भ्याल्यु छैन होइन।
छैन।
बाध्यता नपरिकन दबावमूलक कुनै काम नभइकन यिनीहरूले गर्दैनन्। त्यसकारण उनले गलत काम गरेकी थिइन्, त्यसैले यिनीहरू त्यसमा टेक्न पाएका हुन्। त्यो टेक्ने कारण त्यो टेक्नुपर्ने पनि पर्दैन थियो होला। बाध्यता के पर्यो भने यिनी शक्तिमा रहिरहनको लागि त्यहाँ टेक्नुपर्ने भयो र उनलाई हटाएर आफ्नो मान्छे राखेर संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्ने भयो। यही हो सबै खेलफडो।
यो भनेको चाहिँ त्यसो भए सत्तारूढ दल भर्सेस रास्वपा हो कि सत्तारूढ दल भर्सेस प्रचण्ड हो त?
रास्वपाको त कुरै नगरौँ, बिचरा रास्वपा भनेको त अब त्यो बाँच्नको लागि मात्र सङ्घर्ष गर्दैछ कि उसको सभापति नै उनीहरूले जेलमा कोचिसकेका छन्, तिनको निस्किने सम्भावना छैन होइन। अहिलेको सर्भाइभल अफ the fittest भने जस्तो बाँच्नको लागि उसको सङ्घर्ष हो होइन। उसले बाँच्नको लागि अहिले प्रचण्डको आड भरोसा लिनुपर्ने उनको बाध्यता छ, तर प्रचण्ड पनि उनको हत्या गराउने पक्षमा छन्। उनलाई सकेपछि मात्रै प्रचण्ड पनि बढ्ने हुन्। यो कुरा पनि, यो चाहिँ दोस्रो चरण हो प्रचण्डको होइन। अहिले चाहिँ यिनीहरूको लौरो टेक्नुपर्ने प्रचण्डको बाध्यता भयो उपसभामुख कारणले
अथवा गुवासोले बाख्राको पाठोलाई यसो कन्याइदिए जस्तो मात्रै हो रास्वपाका लागि माओवादी आज।
होइन। माओवादीको अहिले बाध्यता हो यी दुइटैको। राजनीतिमा कस्तो हुन्छ भने बाध्यताको कारणले पनि दुई एकअर्कासँग शत्रु शत्रु पनि मिलेर अर्को ठुलो शत्रुलाई हान्नुपर्ने त्यो बाध्यता सिर्जना हुन्छ होइन।
हो,
अहिले ठुलो शत्रु दुईवटा ठुला पार्टीहरू भए होइन, त्यो कारण यी साना शत्रुहरू साना साना चाहिँ मिल्नुपर्ने शत्रु नै भयो भने भोलि प्रतिस्पर्धा त यिनीहरूको हुने हो। भोलि कसको प्रतिस्पर्धा हुन्छ भन्दा चितवनमा हुने भनेको त्यही रविको र यही प्रचण्डकै हुने होला। प्रचण्डलाई पनि त इगो त होला नि, आफ्नो क्षेत्रमा रविले आएर आफूलाई खेलेको छ होइन, म यहाँबाट उठ्छु भनेर भगाएको छ, भगाएर गोर्खामा गएर दुनियाँ सम्झौता गरेर जितेर आउनु परेको छ होइन। त्यो पीडा, त्यो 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 त त्यो रिभेन्ज रहन्छ। फेरि राजनीति गर्ने मान्छेले रिभेन्ज हुँदैन, हामी बदलाको भावना हुँदैन राजनीतिमा, जोसँग जहिले पनि मिल्नुपर्छ भन्छन्, त्यो गलत हो। यिनीहरूको 7 पुस्तासम्मको रिभेन्ज लिन्छ यिनीहरूले होइन। त्यो भएकोले त्यो पछि यहाँ पनि देखिन्छ। तर अहिले चाहिँ प्रचण्डको बाध्यता छ बढी, प्रचण्डलाई अहिले बढीभन्दा बढी ठाउँमा आफ्नो नियुक्ति चाहिएको छ होइन।
चट्ट हेर्दा नि सर, जस्तो तपाईँले भने जस्तै दृश्यहरू कस्तो देखियो भने जस्तो नखोमा भेट्न प्रचण्डले जाने होइन, हो, अब जाने अवस्था बन्यो होइन।
त्यो त लाजै मर्दो लाग्छ मलाई।
अर्कातर्फ हिजोका दिनमा पनि रवि पक्राउ पर्दैछन् भनेर उनले विपक्षीलाई एउटा मोर्चा बनाए। आज बिचमा भिजिट भिसाका कारण उनीहरू छुटेका थिए, आज फेरि मोर्चा बनिरहेको अवस्था छ।
त्यसमा रास्वपाले गुमाउने भने त एउटा उपसभामुख मात्रै हो, प्रचण्डले गुमाउने नै बढी छ। त्यसो हुँदा
धेरै बढी छ, प्रचण्डले गुमाउने बढी छ होइन। अहिले उसको त्यो पोजिसनमा छैन। रास्वपा चाहिँ हाम्रो संविधान अनेक आयोगहरूमा कता कता जुन नियुक्तिको प्रावधान छ त्यसमा मेरो पनि राख भन्न सक्ने नैतिक धरातलमा अहिले रास्वपा छैन। त्यो सबै फाइदा अहिले एकतर्फी रूपमा प्रचण्ड लिन चाहन्छन् होइन। त्यो रास्वपालाई पनि प्रयोग गरेर अब यो छ है हाम्रो तिनजना भनेर अब त्यो लिन चाहन्छ। त्यस कारण अहिले बढी गुमाउनु पर्ने, अहिले उपसभामुख हट्नु भनेको रास्वपाले गुमाउनु खासै त्यस्तो हुँदैन।
तर नि समस्या नि छ, जस्तो अहिले झट्ट हेर्दा समस्या चाहिँ काङ्ग्रेसका कारण जस्तो देखिन्छ, किनभने जुन विधेयक आयो त्यो विधेयक राष्ट्रपतिले फर्काइदिए, अध्यादेश त पहिले नै त्यो चाहिँ निष्क्रिय भइसकेको अवस्था थियो, त्यस कारणले नै सर्वसहमतिको विषयमा गयो। यो विधेयक पास भएको भए त फेरि सत्तारूढै बलियो हुने अवस्था थियो। भनेपछि त गेम त फेरि काङ्ग्रेसले खेले जस्तो देखिन्छ कानुन त, अथवा चाहिँ त्यो ब्याकग्राउन्डबाट हेर्ने हो भने त यो के भइरहेको खासमा चाहिँ?
होइन, काङ्ग्रेसले नै खेलेको भन्न मिल्दैन होइन।
अँ अँ
अब त्यो फिर्ता पठाउनुको कारणमा चाहिँ भोलि अदालतले फेरि केही गर्ला भन्ने डर लागेको हुनसक्छ होइन।
अँ
त्यता पनि ध्यान दिनुपर्छ हामीले। अदालतले भोलि त्यो फिर्ता गर्ने आधारै नभएको भन्ने हो भने त अर्को पनि समस्या आउँछ, त्यो नैतिक राष्ट्रपतिकै नैतिकताको कुरा आउँछ।
अँ ओ
त्यो भएको कारणले त्यो एउटा होला होइन। तर यहीँ बहुमत पुर्याउने यिनीहरूले पहिला पनि कसरत गरेकै हुन्। जब बार्गेनिङ गर्छन्, अब अहिले सबैलाई किन यो चल्दैछ, जस्तो उपेन्द्र यादवको घटनाहरू किन निस्किँदैछन् होइन, 18-19 वर्ष अगाडिको गौर हत्याकाण्ड किन, यी सबै भनेको यहीसँग सरोकार छ क्या, संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनुसँग सरोकार छ होइन।
ओ अँ ओ
अब त्यो कारणले गर्दाखेरि यी सबै घटनाहरू, कुनै पनि घटना यो देशमा किन आउँदा रहेछन् भनेर यहाँबाट पनि बुझ्नुपर्छ हामीले होइन।
अँ
किन कुनै घटनाको छानबिन गरिँदो रहेछ होइन, छानबिनको दायरामा किन ल्याइँदो रहेछ भन्दाखेरि राजनैतिक इन्ट्रेस्टको कारणले ल्याइँदो रहेछ होइन।
अँ
त्यो कारणले गर्दाखेरि यो देखिन्छ।
उनले पठाए, रेखा यादवलाई त पठाए नि त, विपक्षी दल भए पनि सत्तारूढ दलको नरम भएरै पठाए।
अनि अलि नरम भएरै पठाएको छन् होइन।
अँ
अहिले अलि बेला भएको छैन, विदेशमा भएको बेला कारण झिनो कारण दिएका छन् क्या, विदेशमा भएको बेला यहाँ हटाउनु हुँदैन भनेको जस्तो कारण दिएका छन्।
अँ अँ
तर उनी पनि अन्ततः त्यहाँ आउनुपर्ने पोजिसन देखिँदैछ होइन।
अँ
अब उता राप्रपाको कुरा गर्नुहुन्छ भने राप्रपा पनि आउने सम्भावना देखिन्छ, किनभने अब भोलि उहाँको सभामुख जुन कोशीको होइन, तिम्रो तेरो सभामुखमा हटाइदिन्छु, त्यहाँबाट पनि हटाउने हो भन्न थालेपछि यिनीहरूलाई पनि दबाब पर्छ, यिनीहरू पनि भोलि हस्ताक्षर गर्न सक्छन् होइन।
अँ ओ ओ अँ
त्यस कारण अरू साना पार्टी अशोक राईहरूका पार्टीकाले गरि नै हाल्छन्, जनमत पार्टीले गर्छु नै भनिसकेका छ।
ओ
अब नगर्ने को हुन्छ त भन्दा यिनै प्रचण्ड र रास्वपा मात्रै हुन सक्छन् होइन। त्यो पछि अब उसको पनि तपाईँ हेर्नुहोस्, त्यो एउटा थारू पार्टी छ, तिनीहरू पनि दुईवटा त्यो पनि दुईवटा विभाजित भइसकेको छ र अन्तत भरे तिनीहरू सबै आउने हुन्, तिनटै सही गर्नमा आउँछन् ती बाँकी रहेका पनि दुईजना पनि होइन।
जनमुक्ति।
त्यो कारणले गर्दाखेरि पोजिसन उनीहरू बनाउँदैछन् र यो दबाब पनि हो। अब फेरि कहाँ गएर यो रोकिन सक्छ, यो पनि छ नि त। फेरि कहाँ गएर रोकिन, ल नहटाउनु त भन्ने कुन बेला मिल्छ भने प्रचण्डले उनका नियुक्तिहरू मेरा पनि हुनुपर्छ भनेर जुन दबाब सिर्जना गरेका छन् त्यो कुरा उनले रोके र उनीहरूको कुरा सर्वसम्मत माने भने होइन, ल तिमीहरू निर्णय गरेको मेरो पनि ओके भनेर हामी गर्छौँ भनेर माने भने चाहिँ यो ब्याक सर्न सक्छ, मिल्न सक्यो।
अँ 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 मिल्न सको। अँ अँ
अहिले उपसभामुख हटाउने कारण फेरि रोकिन्छ होइन, त्यो अहिले यो कारणले आइरहेको छ नि त।
अँ अँ
कारण
यदि तर फेरि यो पहिलो प्रयास त होइन, योभन्दा अगाडि पनि प्रयास भएको थियो र योचोटि पनि चाहिँ फेरि त्यो एटेम्प्ट चाहिँ सफल भएन भने सत्तामाथि त प्रश्न त उठ्छ नि।
पहिला पनि यस्तै बेलामा आएको नै एटेम्प्ट गरिसकेकै छैन।
अह
अहिले त बार्गेनिङ हो यो होइन, खाली कागजमा
स्टार्टिङभन्दा अगाडिकै वार्मअप।
यो त प्रस्तावना जस्तो नि होइन।
अह अह
अब के गर्छ, हामी हटाइदिन्छौँ, अब तिमीले धेरै दबाब दिइरह्यौ यसरी भने हामीले भनेको ठाउँ नियुक्ति गर्न पाएनौँ भने सुरुमा त यो गरे, अनि मिटिङ गरे, मिटिङ गरेपछि अब साँच्चै हटाउनुपट्टि लाग्यो भने अब सबै चलखेल सुरु भयो होइन।
हल्ला चलाउने सुरुमा। अँ अँ अँ
हटाउने त प्रयास यिनीहरूले अन्तिमसम्म गर्ने छन् होइन, त्यो गरिरहन्छन् यिनीहरूले जबसम्म प्रचण्ड ब्याक सर्दैन। प्रचण्ड ब्याक सरेर ल जसलाई जहाँ जहाँ नियुक्ति गर्नु छ गर भन्ने पोजिसनमा पनि प्रचण्ड छैनन्। किन छैनन् भने दुईजना छौँ हामी त किन नछोड्ने भन्नेमा छ होइन। त्यो कारणले गर्दाखेरि
आखिरीमा गए पनि कारवाही हुने त रास्वपाको व्यक्तिलाई नै हो, उनका आफ्ना त होइनन्।
हो उसको त होइन। त्यो रास्वपाको लागि कारवाही भइसक्दाखेरि त उनको सिद्धियो नि त फेरि त्यहाँ, फेरि भोलिका दिनमा उनको बार्गेनिङ चिप्स केही पनि हुँदैन।
अह अह
त्यो कारण उनी बचाउन चाहन्छन्। अहिले रास्वपाले भन्दा बढी उनलाई बचाउन चाहनु प्रचण्डको चाहना छ, मैले अघि पनि भनेँ होइन।
त्यसमा सफल चाहिँ कति होला जस्तो लाग्छ तपाईँलाई आजको दिनमा?
होइन, यो त राजनीतिमा फेरि सम्भावनाको कुरा हुन्छ होइन।
अह
सम्भावनाको कुरा भएपछि मत पुर्याउनु पर्ने कुरा हुन्छ, दुई तिहाई पुर्याउनु पर्ने हुन्छ होइन। त्यो कारणले यसै भनेर अहिले मैले ठौका गर्ने पोजिसन त रहँदैन।
होइन, मैले यो प्रश्न किन गरेँ भने तपाईँलाई, जस्तो काङ्ग्रेसले त आफ्नै सांसद फगाउन सकेको छैन नि त, डाक्टर शेखर कोइराला पक्षहरूले हस्ताक्षर गरेनन् होइन, महामन्त्रीहरूले हस्ताक्षर गरेनन्।
नै त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ यस्तो हुन्छ।
अह
अहिले नगरे पनि भोलि पार्टीले निर्णय गरिसकेपछि त्यसमा फेरि मान्दिनँ भन्न पाउँदै पाउँदैन होइन।
ओ ओ त्यो त हुइपे लाग्ला।
किनभने पार्टीको सिस्टमै त्यही छ, हाम्रो सिस्टम त्यसरी बनाएको छौँ हामीले होइन।
अँ
त्यो कारण अहिले त विचार मन्थन गर्ने बेला हो नि त।
अँ
अहिले घटाउने कि नहटाउने त, यसरी यो ठिक हो कि ठिक होइन। अहिले कसैले होइन नहटाउ भनौँ भनेर अब हटाउन चाहँदो रहन्छ काङ्ग्रेसले भन्नु मिल्दैन, किनभने अहिले वैधानिक निर्णय होइन।
अँ
अहिले चाहिँ छलफलको फेजमा छ।
अँ
त्यो भएको कारण अहिले उनीहरू छलफल गर्दैछन्। छलफलमा जसले पनि आफ्नो मत राख्न पाउँछ नि त, नहटाउँ भन्न पाउँछ, हटाउँ भन्न पाउँछ, होइन? त्यो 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 स्टेजमा छ अहिले यो सुरुवातमा छ।
अब अर्कोतिर नि सर, फेरि अघि तपाईँले विषय जोड्नुभयो, म त्यहीँ आउन खोजिरहेको थिएँ। सबैमाथि काहीँ न काहीँ प्रश्न उठिरहेको अवस्था छ। जस्तो अहिले होला केपी शर्मा ओली सत्तामा भएर उनका प्रश्नहरू कमजोर बनाएका होलान् होइन, त्यसै गरेर आर्जु राणाका प्रश्नहरू कमजोर होलान्, तर विपक्षीमा हेर्ने हो भने चाहिँ सबै प्रहारमा परेको देखिन्छ। जस्तो उपेन्द्र यादवमाथि त्यो स्थिति बनिरहेछ, माधव कुमार नेपालको त भ्रष्टाचारको चाहिँ मुद्दै दायर भएको छ, अब रवि जेलमै छन्, उपसभामुख पनि यो स्थिति बनिरहेछ। भनेको अब विपक्षी चाहिँ छिन्न भिन्न पारेर लान सकिन्छ भन्ने कन्फिडेन्टमा सत्तारूढ दल छन् भन्दा मैले त्यो कति गल्ती हुन्छ?
यो मुख्य कुरा के बुझ्नुपर्छ भने राजनीति भनेको खेल पनि हो के।
अँ
यहाँ खेल्न कसले कति जान्छ, खेल्नु पनि पर्छ। फेरि यो राजनीति यो जुन गरिएको छ गर्ने नै यो राजनीतिमा।
अँ
यहाँ विरोधीलाई नसिद्धाइकन आफू माथि जाँदै जाँदैन।
हो
राजनीतिको मूल मर्म नै के हो भने तपाईँको विरोधीलाई जति सक्दो दबावमा राख्नुहोस्, होइन, जति सक्दो उसलाई निमिट्ट नै पार्न सक्नुहुन्छ भने, होइन, त्यो नै हो।
अँ अँ
त्यस कारण यो खेल गलत छ भनेर म भन्दिनँ। राजनीति गर्छु भनेपछि यो खेलमा चाहिँ अरूभन्दा प्रचण्ड अलि अब्बल, हाम्रो ओलीजी अलि अब्बल जस्तो मलाई लागेको छ, होइन।
अँ अँ ओली अँ
किनभने उहाँले सूक्ष्म रूपमा उहाँका खेलहरू मैले लामो समयदेखि हेरिराखेको छु, होइन। उहाँले 6 महिना 1 वर्ष पछाडि के हुन्छ भनेरसम्म उहाँ टार्गेट गरेर खेलिराख्नु भएको छ क्या।
हो, एक्ज्याक्टली हो।
त्यति पनि नदेखिरहेको राजनीतिज्ञ छ क्या। 1 वर्ष पछाडि पनि के गर्न सकिन्छ भनेर यहाँ धेरै मान्छेले देखेको छैन राजनीतिज्ञहरूले, होइन, तर उहाँले त्यो देखिराख्नु भएको छ। यो अहिले जुन प्रचण्डको भाइलाई अध्यक्ष बनाएको पनि यो उहाँकै जोडबल हो नि त। त्यो फुटाउनुलाई पनि जरुरी थियो, होइन, फुटाउनु पनि जरुरी थियो र भोलि यो मार्फत चाहिँ बहुमत पुर्याउनुलाई हो नि त उहाँले त, किनभने यो प्रचण्ड हामीसँग रह्यो भने त त्यसको लागि पनि थियो।
हो हो अँ
र अर्को कुरा तपाईँ अब पहिला के भने मान्छेले विद्या भण्डारीकै कुरा गर्ने हो भने विद्या भण्डारीको कुरामा उहाँ आउने कुरामा के भने पहिला उहाँ मौन बस्नुभयो।
ओहो हो
मौन बसेर उहाँले के गर्नुभयो भन्दाखेरि सबैजनाहरूले के गरे, विद्याको पक्षमा को को देखिए, देखिनुपर्ने देखिए, को को के के भयो।
हल्ला गरे। अँ अँ
तर उहाँको उद्देश्य के थियो भने त्यो 70 वर्ष हटाउनु थियो, होइन।
हो
अब उहाँको उद्देश्य 70 वर्ष हटाउनु थियो, त्यसमा विवाद नहोस्, त्यो स्मुथली त्यो आरामले हटोस्, त्यो हटो, होइन।
अँ
त्यो हटिसकेपछि उहाँ विद्या भण्डारी पनि पछि पारियो उहाँलाई पनि, होइन।
अँ
अब उहाँ आउनु फेरि आउनुहुन्छ कि हुँदैन थियो भने अर्को मत छ।
अँ
मेरो चाहिँ के मत छ यसमा भने राष्ट्रपतिले आउनुहुन्छ कि आउनु हुँदैन थियो भने एउटा एमाले मात्रै निर्णय नगर्ने क्या, सर्वदलीय मिटिङ राखेर सर्वदलीय हुनुपर्छ क्या, सबै पार्टीहरू।
अँ अँ किनभने त्यो त साझा विषय हो नि त, भोलि सब अर्को लागि पनि हुन्छ।
यो त साझा विषय हो नि, यो त हामी सबै देश र जनताको कुरा हो नि त, होइन।
हो
सर्वदलीय मिटिङ राखेर सर्वदलीय रूपमा ल त आउँदा पनि हुन्छ भनियो भने आउने, नभए आउनु हुँदैन, होइन, यो विषय हो।
यो विषयमा फेरि आउन खैर अब फर्केर यहीँ आउँदाखेरि चाहिँ आजको दिनमा विपक्षीहरूलाई तल आउन चाहिँ ओली सफल छन्।
होइन, विपक्षी तलाउने भन्दा पनि विपक्षी त तलाउने नै हो नि त।
मेरो प्रश्न चाहिँ ठ्याक्कै अझै यसलाई प्रश्न पार्दा चाहिँ के भने सर, जस्तो आज जसरी प्रश्नहरू उठेका छन्, मुद्दाहरू चलेका छन् नि, यो साँच्चै नै उनीहरूले गल्ती गरेका छन्, केही बहानाहरू त छन्, तर त्यो कति कानुनी कति राजनीतिक भन्न खोजेको क्या मैले।
होइन होइन, गल्ती नगरिकन त उठेको कुनै पनि कुरा उठेको छैन, हेर्नुहोस्, होइन।
हो, त्यसमा प्रश्नै रहेन।
पहिला कुरा हामीले के हेर्नुपर्छ भने हामी फेरि के भ्रममा पर्नु हुँदैन भने अहिले नेपालीको मानसिकता भनेको चाहिँ के हो भने उसका चाहिँ सग्लो रहने, हाम्रो प्रतिपक्षका मात्रै यताका मात्रै किन आक्रमण भन्ने न हो, गल्ती त यो पनि हो भनेर मानेको छ नि त जनताले।
अँ हो हो हो
कुनै सहकारीमा अब पहिला राष्ट्रसभाको तर्क के थियो त, ल रवि लामिछानेकै कुरा गरौँ त केवाइसी फर्म भरेन, यही हो नि तर्क।
अँ हो
अनि 2 करोड लिन कहाँ निवेदन हालेको छ?
अँ
सहकारीमा 2 करोड लिनलाई निवेदन हालिन्छ सर? निवेदन हालेर सहकारीले पैसा दिन्छ, केवाइसी फर्म भरिन्छ सहकारीमा, होइन?
समितिमा छैन भन्ने कुरा। अँ अँ
चोर्नेले केवाइसी फर्म भर्छ, होइन?
अँ
त्यसकारण उहाँले गल्ती त गरेको छ नि त, उहाँले गल्ती गरेको छ, उहाँको खातामा कति करोड रुपियाँ यत्तिकै आयो? तपाईँ खाता आएको छ आजसम्म करोड रुपियाँ?
अँ मेरो त आएको छैन।
तपाईँ पनि मिडिया चलाइराख्नु भएको छ त, आएको छैन नि त।
अँ अँ
उहाँकोमा चाहिँ किन आयो, होइन? त्यो कुरा जनता उठाउँदैन क्या। जनतालाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ 10 करोड लुट्दा हुने, हाम्रो रवि कहीँ 1 करोड आयो भनेर हुन्छ त, यो तर्क छ क्या जनताको।
अँ अँ
किनभने जनतालाई हामीले सुशिक्षित गरेका छैनौँ। लोकतन्त्रको सबैभन्दा ठुलो कमजोरी मैले के भनिराखेको छु भने हामीले पहिला जनतालाई शिक्षित गराउनु पर्थ्यो, लोकतन्त्र भनेको के हो बुझाउनु पर्थ्यो, त्यो नै बुझाएको छैनौँ।
अँ
लोकतन्त्र यसमा असफल छ। त्यस कारण त बेला बेला राजाका कुरा उठ्छन्, घरिको को ल्याउने डिक्टेटरका ल्याउनुपर्छ भन्ने कुरा उठ्छन्, यो यही कारणले। त्यहाँ प्रतिपक्षका मानिसहरू जो जो छन् ती सबैका इतिहासमा गल्ती छन्। इतिहासमा यिनीहरूले गलत काम गरेरै माथि उठेका छन्, होइन? गलत काम गरेर माथि उठेकोले राजनीतिले उनीहरूले छोपिराखेका छन्, आफ्नो राजनीतिक शक्तिको कारणले उनीहरूले छोपेका छन्।
अँ
त्यो छोपेको कारणले गर्दाखेरि त्यो चाहिँ विरोधीले, अर्को प्रतिपक्षले अथवा सत्तापक्षले त्यसलाई उजागर गर्यो, उसको आफ्नो स्वार्थको लागि प्रयोग गर्यो, त्यो गर्छ, त्यो भोलि पनि गर्छ।
प्रयोग गरौँ। अँ
यिनीहरू गयो भने पनि गर्छन्। अब रवि गयो भने रविले गरेका थिए कि थिएन? रविले सबभन्दा पहिला कसलाई आक्रमण गरे हुन्?
होइन। रविले आक्रमण गर्ने मान्छे को थिए त भन्दा तिनै काङ्ग्रेसका मान्छे थिए, आर्जुलाई थुन्छु भनेर हिँड्ने मान्छे त उनी शक्तिमा भएको बेला उनका कमजोरीहरू निकाल्न त उनले पनि खोजेका हुन् नि त होइन।
थियो। ओहो। अह।
विनोद चौधरीको भाइलाई लगेर थुनेकै हुन्।
ओहो।
कैलाश सिरोहीलाई थुन्नुपर्ने थियो भने एउटा कुरा सामान्य मानसिकताको मान्छेले सोचौँ, हामी कोही कैलाश सिरोहीको चिन्ता पनि चिन्दैन, म कान्तिपुर पढ्न छोडेको पनि जुग भइसक्यो होइन।
अह। अह। अह।
अब पनि म त्यो बेलाको मूल्याङ्कन हेर्नु, स्वच्छ नागरिक भएर मूल्याङ्कन गरौँ। नागरिकताको आधारमा कुनै दिन के थियो त्रुटि थियो भनेर कृष्ण उसलाई थुन्न मिल्छ?
त्रुटिको आधारमा साधारण त्रुटि।
जबकि ऊ आफै दुईवटा नागरिकता बोकेर हिँडेका मान्छे छ, आफू दुईवटा नागरिकता बोकेर हिँडेका गृहमन्त्री, अनि कहाँ नागरिकतामा त्रुटि भयो भनेर कैलाश सिरोहीलाई थुन्ने भनेपछि यहाँ त साँच्चै भन्ने हो भने व्यक्तिगत इगोको कुरा आयो भने त कैलाश सिरोहीले एक्लै सिद्ध्याउन सक्छ नि त रविले।
अह। अह।
अहिले हामी किन भनिरहने केपीले सिद्ध्याएको हो कि रविलाई शेरबहादुरले सिद्ध्याएको, काङ्ग्रेसले किन भन्ने? कैलाश सिरोहीले सिद्ध्याएको हो।
अह।
ल यति भनौँ, कैलाश सिरोहीले न्यायाधीश पनि प्रभाव पार्न सक्छन्, उनले जे जे गर्न सक्छन्, उनलाई जेलमा गरेर गर्न सक्छन् भनेपछि हामीले त्यो पनि त भन्न सक्ने भयौँ नि त होइन।
ओहो।
त्यसकारण मेरो भनाइ के हो भने राजनीतिमा नहुने ठाउँमा जब तपाईँ शक्ति प्राप्त गर्नुहुन्छ नि, शक्ति प्राप्त गरिसकेपछि तपाईँमा उन्माद हुनु हुँदैन। तपाईँ एकदम त्यो पनि नयाँले चाहिँ नयाँ आइसकेपछि पुरानोहरू, पुरानो बिचौलिया, पुराना दलाल, पुरानो शक्ति सबै डराएको हुन्छ। यसले के गर्छ, नयाँसँग काम गर्न पुरानोलाई एकदम गाह्रो हुन्छ।
अह।
किनभने पुरानोलाई किन गाह्रो हुन्छ भने उनीहरू यो ख्यालको खेल खेलेर उठेका हुन्छन्, त्यो डरलाग्दो बानी हुन्छ। त्यो बेला चाहिँ नयाँले एकदम संयमित भएर पुरानाहरूलाई विश्वासमा लिँदै एउटा एउटा छानेर बिस्तारै पहिला विश्वासमा लिइसकेर आक्रमण गर्नुपर्ने थियो।
ओहो। अह।
तर रविको के भइदियो भने उनी उन्मत्त, अब यो सरकार त कहिले ढल्दैन भन्ने जस्तो भएर उनले हाने, त्यसैको परिणाम उनी अहिलेसम्म जागिएका छन् र उनलाई निस्किन पनि गाह्रो छ। अब यो सहकारीले उनको राजनीति खान्छ, उनको राजनीति सदाको लागि सकिन्छ, तर रास्वपाले चाहिँ उनलाई देखाएर राजनीति गरिरहन्छ होइन। त्यहाँ पनि अब शक्तिको खेल हुन्छ, त्यहाँदेखि दोस्रो व्यक्तिको आउँछ, त्यसलाई हान्न सकिएला, यी कुराहरू आउँछन्। त्यस कारण राजनीतिमा पहिला कुरा के बुझ्नुपर्छ भने अब हुन त ह्युमन जिनकै कुरा गर्ने हो भने पनि हाम्रो जिनमै के छ भने तपाईँ अर्कालाई नसिद्ध्याइकन अर्काको उपकार गरेर माथि बढ्न सक्नुहुन्न।
अगाडि जाँदैन।
तपाईँ अर्कालाई सिद्ध्याउने हो भने आफू माथि, हाम्रो इतिहासै त्यही छ, मानवको इतिहासै त्यही हो। हामी होमोसेपियनले अरू सबै जातिलाई सिद्ध्याएकै हो होइन।
हो।
अरू पनि थिए, निएन्डरथल थिए, अस्ट्रेलोपिथेकस थिए होइन, क्रोमोरियन थिए, जुनिया अरू पनि मानव जाति थिए नि त।
कन्सेप्टै छ, अल्फा मेलको कन्सेप्टै छ।
ती मानव जाति सिद्धिए, ती आफै सिद्धिएका मात्रै होइनन् होइन, नेचुरल सिलेक्सनले मात्रै सिद्धिएका होइनन्, ती होमोसेपियनद्वारा आक्रमण भएर पनि सिद्धिएका हुन सक्छन्। त्यो होमोसेपियनले आक्रमण गरेर सिद्धिएको कारणले हामी अहिले छौँ भनेपछि यो मान्छेको जिनमा छ होइन। त्यस कारण राजनीतिमा त यो के हो भने प्रतिपक्ष विरोधीलाई निमेट्यान्न पार्ने, सिद्ध्याइदिने हो, एक छत्र राज गर्ने हो, राजनीतिको यही नियम
त्यसो भने जस्तो यसमा प्रश्नहरू उठे क्या, राजनीतिक प्रतिशोध भन्ने के आधारहरू देखे, जस्तो धनराज गुरुङलाई किन नचल्ने भन्ने कुरा होइन, यी कतिपय कुराहरू त तपाईँले भनेकै तर्कमा पनि समेटिए, जस्तो उसले करोड खाना हुन्छ भने मैले लाख खाँदा के हुन्छ भन्ने कुरा।
हो।
यसको मतलब भोलि केपी शर्मा ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको नि पालो आउँछ भनेर आशा चाहिँ गर्न सक्यो हामीले होइन?
त्यो शक्ति प्राप्त गर्नु पऱ्यो नि त तपाईँले, त्यो शक्तिले हान्न सक्ने शक्ति तपाईँसँग तयार हुनु पऱ्यो।
अह।
अब काङ्ग्रेसले भोलि अर्को पालि सरकारमा जाने अवस्था आयो भने काङ्ग्रेसले हान्नेवाला छैन।
अह।
किन हान्दैन भने यसमा त हान्नलाई त डोनाल्ड ट्रम्प जस्ताहरू चाहिन्छ, भनेको अलि जे पाए त्यही गर्ने, त्यो अर्डरमा नचल्ने कि अर्डरमा चल्ने।
अह। अलिक बाहिर जान खोज्ने।
अब बाइडेन जस्ताहरू त त्यही पुरानै सिस्टमको अर्डरमा चलेर उनले शासन गर्ने हो नि त होइन।
अह।
अब ट्रम्पहरू जस्ता चाहिन्छ जे पनि गर्ने, जुनसुकै पनि प्रयोग गर्ने क्या, त्यो खालको शक्ति प्राप्त गर्नु पर्यो। त्यो शक्ति कसले प्राप्त गर्छ त? राष्ट्रपाले सक्छ त? अस्ति एउटा सांसद 192 सिट ल्याउँछु पनि भन्दै थिए होइन, त्यो त बौलाको अवस्था हो होइन, म बौलाएँ भनेको हो त्यो होइन।
अह। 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 अह।
भनेपछि तपाईँ के हो भने त्यो शक्ति प्राप्त गर्यो भने 192 सिट गऱ्यो भने यिनले हान्न सक्छन् त? सैनिक हुन सक्छ यिनलाई, यिनको सत्तै जान सक्छ, किनभने बढी फुर्ती आउँछ यिनीहरूलाई, अहङ्कार आउँछ।
अह।
जुन प्रचण्डलाई आयो सुरुमा शासन सत्ता लिने बित्तिकै दुई तिहाई बहुमत पनि थिएन, बहुमत झन्डै पुग्दाखेरि उनलाई म आर्मी पनि हान्छु, उसमा पनि हान्छु, सब हो सब हान्छु भनेर लाग्दाखेरि उनी हानिए होइन।
64तिर थिएन, झन्डै थियो। पुजारी पनि हान्छु, आर्मी पनि हान्छु।
त्यो कारण तपाईँलाई सिस्टमले, राजनीतिक सिस्टमले मात्र साथ दिएर हुँदैन। यहाँ ब्युरोक्रेसी छ, यहाँ सेना छ, यहाँ प्रहरी छ होइन, यहाँ पब्लिक अर्को खालको पब्लिक छ, एउटा बौद्धिक अर्कै खालको पब्लिक छ यहाँ, यो पश्चिमा सोच राख्ने, मोडर्नाइजेसनमा विश्वास गर्ने होइन, त्यो खालको बौद्धिक लेभल वर्ग छ यहाँ।
हो, एक्ज्याक्टली।
त्यो वर्गलाई तपाईँले विश्वासमा लिन सक्नु भएन भने तपाईँको राजनीति सफल हुँदैन यहाँ होइन। एकछिन गराउने हो, एउटा दुईवटा सांसद हुने हो, अर्को पालदेखि ती सबैले चौतर्फीमा तपाईँलाई हान्न थालेपछि तपाईँ सकिन्छ।
सकिन्छ।
त्यही कारण यी सबै कुरालाई तपाईँ समेट्ने त्यो क्षमता तपाईँसँग छ कि छैन? छ भने मात्र तपाईँले हान्न सक्नुहुन्छ। तर हान्दा पनि के हुन्छ भने अब ल मानिलिउँ बहुमत ल्याए राष्ट्रपाले, बहुमत ल्याए, यिनी हान्न गए, अब कहाँबाट हान्ने?
ठुला दलको आजको दिन।
काङ्ग्रेस पनि हान्न, यी बौलाको जस्तो तालले काङ्ग्रेस पनि हान्न खोज्लान्, ऊ पनि हान्न खोज्लान्, एकैचोटि हुन्छ, ती लड्छन् यिनीहरू होइन, पार्टी फुटाइदिन्छन् होइन, पार्टी फुटाइदिन्छन्, करोडौँ खर्च, यो 2-4 अरब खर्च गर्न सक्ने भइसक्यो नेपालमा मान्छे, पार्टी फुटाइदिन्छन्।
भइसक्यो।
त्यो कारणले गर्दाखेरि मुख्य कुरा के हो भने हान्ने भनेर लाग्ने होइन क्या। तपाईँ विकास गरेर राम्रा कामहरू गरेर केही प्रभावशाली काम गरेर जनतामा पहिला प्रभाव पारिदिने। जस्तो मोहनको पालाको सरकारले आफ्नो गाउँ आफै बनाऊ भनौँ, अहिलेसम्म हामी मोहनको त्यही कुरा सम्झिन्छौँ नि त।
हो, एमाले त खाइरहेको छ नि जसै त्यही।
एमाले के गर्यो भन्दा वृद्ध भत्ता दिने, त्यो हामी दुईवटा राम्रा त सधैँ इतिहास आउँछ नि त। त्यो कारण त्यो चाहिँ रास्वपाले गर्नु पर्थ्यो। त्यो गृहमन्त्री हुँदा पनि त्यस्ता कामहरू दुई चारवटा गरिदिएको भए देखिने खालका उनी नाचेको नाचै भए, पैसा बटुल्न, अब पैसाको कहाँबाट पैसा आउँछ त्यसमा खेल्ने, गाँजा वैधानिक गर्ने, गाँजापट्टि लागे, अर्को के गर्ने, यस्ता यस्ता काममा लाग्यो नि त उनीहरू पनि होइन। कसलाई कहाँ ठेक्का दिने, पुराना कुराहरू पुरानै मानिदिने, पैसा आउने भइसकेपछि होइन। त्यो के छपाईको काण्ड थियो एउटा होइन। अब यी सबै यस्तो कुरोमा उनीहरू किनभने पैसामा फोकसिङ थियो। रास्वपाको गृहमन्त्री हुँदाखेरि रवि भनेको पुरा पैसामा उनको फोकसिङ थियो। त्यो कारणले गर्दाखेरि उनलाई त्यो एक दुईवटा बदला लिने भनेको त त्यही पैसा आउने ठाउँलाई कन्ट्रोल गर्नको लागि हो होइन। त्यो कारणले गर्दाखेरि यिनी असफल भएका हुन्।
तर एकातिर हामी के भन्छौँ भनेदेखि हामी चाहिँ एकदम परिवर्तनको डिलमा छौँ जसरी कुरा गर्छौँ होइन, अब विकल्प चाहिन्छ भने जस्तो कुरा गर्छौँ। अर्कातिर यसो हेर्ने हो भनेदेखि ती नयाँ भनिएकाहरूमा केही आशा जस्तो पनि मान्छेले देखिरहेछन् क्या, किनभने पुराना भन्ने बित्तिकै प्रश्न गर्ने, पुराना दल भन्ने बित्तिकै हेर्न नसक्ने होइन, तिनीहरूका कार्यकर्ता तल्लो तहमा गएर म फलानु पार्टीको हुँ भन्नै नसक्ने स्थिति पनि छ। र अर्कातिर फेरि उनीहरूमै कन्फिडेन्ट छ क्या ठुला दलमै, र नयाँहरूले अब आक्रमण गर्न सक्ने स्थिति बनेन भने यो हामी त एकदम विरोधभासपूर्ण स्थिति बन्यो नि त। त्यसो भने के भइरहेको हो त खासमा? पुरानाको कन्फिडेन्टको आधार के हो र त्यो कहिलेसम्म रहला होइन? अनि नयाँले चाहिँ त्यो शक्ति प्राप्त गर्न नसक्ने अवस्था चाहिँ किन त त्यसो भए?
पहिलो कुरो नयाँले प्राप्त गर्न शक्ति प्राप्त गर्न नसक्नुको मेन कारण मान्छे नयाँ आयो भनेर हुँदैन क्या। यहाँ पत्रकारिता गरिरहेको मान्छे राजनीतिमा गयो त्यो नयाँ होइन क्या। यो नि एकछिन त्यो टेस्टेड त हो नि त।
टेस्ट त हो काहीँ न काहीँ त।
त्यहाँ चाहिँ कति उसले अब्बल राम्रो काम गर्यो त भन्दाखेरि रविले त इतिहासमा काहीँ पनि राम्रो काम गरेको देखिएन नि त होइन। चाचारोडी सस्नी ल्याएको देखियो होइन। चाचारोडी सस्नी ल्याउँदाखेरि पनि जनताले ओके नि त भने, मान्छे मरेका कुराहरूदेखि लिएर अब ड्राइभर खसाएर मारेका कुरादेखि दुईवटा नागरिकता त हामीले बनाइदिएको त होइन, उनकै हो। त्यो एउटा नागरिकता छोडेर उ गर्नु पर्थ्यो। र अहिले पनि म के भन्छु भने कुनै पनि एउटा नेपालीले एकपटक देशको नागरिकता छोडेको छ भने त्यसलाई फेरि राजनीतिक अधिकार दिनु हुँदैन, त्यो कानुनी रूपमै राख्नुपर्छ। त्यो तपाईँ देशको नागरिकता त्यागेर फेरि एकचोटि विदेश जानुहुन्छ अनि फेरि आएर नेपालको नागरिकता लिनुहुन्छ भने तपाईँलाई राजनीतिक अधिकार दिनु हुँदैन। व्यापार अरू के के गर्नुहुन्छ गर्नुहोस्, त्यो दिनु हुँदैन। त्यो नै गल्ती थियो नेपालको संविधानमा, त्यो गर्नु हुँदैन थियो। त्यो नभएको भए यस्तो मान्छेहरू आउँदैन थिए। अहिले रास्वपामा हेर्नुहोस् तपाईँ, यो मात्रै कानुन बनाइदिने हो भने तपाईँका 20औंजना त्यहाँका मान्छेहरू बाहिर हुन्छन्, अरू पार्टीका पनि होलान्।
ओ जान्छ
यहाँ ग्रिन कार्ड बोकेर यहाँ जागिर सचिवसम्म भइरहेको देखिन्छ भनेपछि यो अपराध गर्ने मान्छेलाई कठोर हुन सकेन राज्य के।
छन्,
यो कारणले गर्दाखेरि यो भइराखेको छ। अनि नयाँ नआउनुको मेन कज भनेको के हो भने मान्छे अमेरिकामा बसेर आयो अनि यहाँ आएपछि नयाँ भयो भन्ने भ्रममा पर्नु हुँदैन। नयाँ भनेको उसको थट प्रोसेस के छ, ऊ कुन विचारधारा लिएर कुन जगमा टेकेर ऊ राजनीति गर्न आएको हो, उसको त्यो जग र त्यो विचारधारा हुनुपर्छ राजनीतिमा। पहिला यो विचार हो है हाम्रो होइन।
त्यो म्याच हुन्छ हुँदैन।
म गणतन्त्र मान्छु, म यही राष्ट्रपति शासन ठिक छ, सङ्घीयता शासन पनि ठिक छ, सबै ठिक छ भने त्यो कसरी नयाँ हुन्छ? त्यो त नयाँ भएन नि त सर। भने रास्वपा नयाँ होइन पहिलो कुरा। मान्छे काङ्ग्रेसमा गएका, काङ्ग्रेसमा असफल भएका, काङ्ग्रेस र एमालेमा अवसर नपाएका, त्यहाँ फटाइ गरेर निकालिएका त्यस्ता मान्छेहरू अवसर खोज्दै अथवा ढुलुमा बसिरहेका मान्छेहरू अवसर खोज्दै रास्वपामा भेला भयो भनेर ती नयाँ हुँदैन। तपाईँलाई वैचारिक रूपमा त्यहाँको नेतृत्वले वैचारिक रूपमा एउटा विचारधारा क्रिएट गरेर अनि तपाईँले मान्छे समेटेको छ भने त्यो विचार अनि मात्र त्यो नयाँ हुन्छ। त्यहाँ तपाईँ कुन विचार नयाँ छैन, कोही पनि छ नयाँ छैन।
त्यस नेपालको सन्दर्भमा त कोही नयाँ नहुने भयो त।
विचारधाराको वैचारिक रूपमा तपाईँ विचार नयाँ नआइकन नयाँ आयो भन्ने हुँदैन। मान्छे आएर नयाँ हुने होइन क्या सर। मान्छे एउटा 70 वर्षको ठाउँमा 40 वर्षको आयो अथवा 28 वर्षको आयो भनेर त्यो नयाँ हुँदैन।
त्यसो भने त रास्वपा त भकुन्डो मात्रै भइरहने भयो होइन, एकले अर्कालाई प्रयोग गरिरहने भए, यी पुराना दलहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने भए, हिजो ओलीले पनि प्रयोग गरेकै हुन्, काङ्ग्रेसले अलिक प्रयोग गर्न भ्याएन, अहिले प्रचण्डले प्रयोग गर्न खोजिरहेका छन्, उनीहरू आफै त्यो हैसियत बनाउन सक्दैनन् भनेपछि भकुन्डो भइरहने भयो होइन त उनीहरू पनि।
तपाईँले पछिल्लो कुरा चाहिँ ठिक छ, हैसियतमा रहन सक्दैन होइन, यो शब्द तपाईँले युज गर्नु। मुख्य कुरा के हो भने तपाईँ अरूलाई प्रयोग गर्न सक्नुहुन्न भने आफू प्रयोग हुने हो भएर भए पनि अवसर लिन खोज्नुहुन्छ नि त होइन।
हो।
तपाईँ जब केही चिज चलाउन सक्नुहुन्न होइन, केही चिज चलाउन सक्नुहुन्न तपाईँले भने त्यहाँभित्र घुसेर तपाईँको गर्ने इच्छा हुन्छ भने त्यो त रास्वपाको इच्छा हो नि। रास्वपा काङ्ग्रेस र प्रचण्डको त सरकार छँदै थियो, रास्वपा आइसोलेट थियो नि त होइन।
हो।
त्यो बेला उसलाई के चाहिएको थियो त भन्दाखेरि सत्ता चाहिएको थियो, जसरी पनि सत्ता चाहिएको थियो रासोपालाई।
हो,
त्यो रासोपालाई सत्ता चाहिने भनेको के हो भन्दाखेरि रविलाई सत्ता चाहिएको थियो। रासोपाका सबैलाई म भन्दिनँ, रासोपामा केही मान्छेहरू राम्रा पनि होलान् होइन, तर म मान्छे राम्रो हुने कुरालाई म महत्त्व दिन्न, किनभने मान्छे राम्रो कहिले पनि हुँदैन, सिस्टम हो कुरा।
सिस्टम हो।
मान्छे भन्ने कुरा राम्रो नै हुँदैन। मान्छे के भन्छ, म चाहिँ आदर्शवान, मैले अपराध गरेको छुइनँ, म एकदम मिस्टर क्लिन, हुँदैन, नो, त्यस्तो हुँदै हुँदैन। मान्छे सबैको ह्युमन बिहेभियर भनेको हामी हाम्रो जिन, हामी सबैसँग लोभ लालच काम वासना सबै कुरा धन जोड्ने यो सबै भावना छ। अलिकति फाइदा भयो भने हामी त्यो लिन्छौँ, जोसुकै पनि लिन्छौँ।
हो,
त्यसलाई सिस्टमले बाँध्ने हो, लिन नसक्ने चोर्न नसक्ने बनाउने हो होइन। त्यो कुरा तपाईँले आफ्नो पार्टीमा पनि लागू गर्नुपर्छ। त्यो पनि पार्टी चाहिएको हो नि त। पार्टी किन हो भन्दाखेरि तपाईँ अनुशासनमा बस्नुपर्छ, नियम हुन्छ एउटा पार्टीको, त्यो नियममा त रहनुपर्छ भन्ने कारण त्यही हो नि त। नभए जसले पनि नभए त स्वतन्त्र रूपमा चुनाव गर्दै भइहाल्थ्यो नि त, किन पार्टी चाहिन्थ्यो होइन? त्यो कारण के हो भने नियममा बसेर लड्नुपर्छ है, सबै कुरा काम गर्नुपर्छ भनेर सिस्टममा बसेर गर्नुपर्छ भनिएको। त्यो कारणले गर्दाखेरि मान्छे राम्रो नराम्रो भन्ने नभइसकेपछि त्यहाँ रवि लामिछाने राम्रो, रवि लामिछाने नराम्रो, रवि लामिछाने भनेको राजनीतिमा कुनै पनि कारणले योग्य मान्छे होइन, पहिलो कुरो। हुन त अब सबै मान्छेले अब योग्य होला भन्छ, हामीले के हो भने ऊ योग्य मान्छे नै होइन, ऊ एउटा अब फेरि दोस्रो पटबाट नेगेटिभ विचारबाट हेर्ने हो भने सबैतिरबाट योग्य मान्छे ऊ नै हो। किन हो भने सबै खालका अपराध सिस्टमदेखि लिएर सबै गलत कामहरूदेखि लिएर सबै कुरा गर्न जानेको उनैले छ भने राजनीतिमा त्यस्तै मान्छे आउने हो भन्ने जुन सोच राख्ने हो भने 4-5वटी बिहा नगरेको किन राजनीतिमा आउने होइन, सहकारी नठगेको किन राजनीतिमा आउने होइन, त्यो कामै छैन। अब दुनियाँ चाहिँ नि दुईवटा नागरिकता नभएको नेपाल छोडेर विदेश, अब एउटा कल्पना गर्नुहोस् क्या तपाईँ, अहिले आजको मितिमा प्रचण्डको छोरी त इन्डियाको पनि बिहा गरेको भयो, प्रचण्डको नागरिकता इन्डियाको रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँ के सम्झिनुहुन्छ?
ओ
दोहोरो नागरिकता रहेछ क्या। अमेरिका छोडिदिउँ न हामी, अमेरिका चाहिँ भनेर हामी मक्ख परेका हो नि त यहाँ। तपाईँ छोड्ने रवि लामिछानेको नागरिकता इन्डियाको पनि रहेछ क्या। अब कल्पना गर्नुहोस् क्या तपाईँ, त्यति मात्रै सोच्नुहोस् क्या, त्यो मान्छेलाई राजनीति गर्न नेपाली जनताले दिन्छ कि दिँदैन?
के हुन्थ्यो, के हुन्थ्यो?
मेरो यति प्रश्न नेपाली जनतालाई, जसले रवि लामिछानेले दुईवटा नागरिकता भएर के भयो त भनिरहेको, दुईवटा पासपोर्ट भएर के भयो त भन्छ, त्यो मान्छेलाई म भन्न चाहन्छु रवि लामिछानेको इन्डियाको नागरिकता भयो भने तिमी के गर्छौ? ओलीको इन्डियाको नागरिकता पनि रहेछ हौ भनेर आजका मितिमा भोलि थाहा भयो भने तपाईँ के गर्नुहुन्छ ओलीलाई? यति प्रश्नको जवाब जुन नेपाली जनताले दिन्छ अनि रवि ठिक र बेठिक त्यस पछाडि कुरा हुन्छ होइन। त्यस कारण अब मैले त पहिलेदेखि भनेको छु, रवि बिना रास्वपा बाँच्न गाह्रो छ। अब रविलाई जेलमै राखेर भए पनि रास्वपा बचाउनु छ। त्यसकारण अहिले यहाँ पुरा चाहिँ बन्धक बनाइयो, दास बनाइयो सांसदलाई भनेर उहाँहरू भाषण गर्नुहुन्छ क्या, हाम्रो रविजीका सांसदहरू सदनमा दास बनाइयो, खाली कागजमा सही गराइयो भन्नुहुन्छ। उहाँहरू त खाली कागज होइन, आकाशमा सही गरिराख्नु भएको छ। रवि लामिछानेको बारेमा केही पनि नबुझिकन छुटाएर हिँड भनेर अदालतमा प्रभाव पार्ने त्यत्रो अपराध गरेर भनेर अदालतले प्रमाणित गर्न लागिसक्यो। एक किसिमले भन्ने हो भने यो प्रमाणित भएको मान्छे हो, अदालतले साँच्चै भन्ने हो भने यो प्रमाणित गरिसकेको हो क्या, सर्वोच्चबाटै त जेलमै बस्नुपर्छ भनेर आइसकेको छ होइन।
हो।
त्यो कारणले गर्दाखेरि यो केसमा उहाँहरू रवि छुटाउन हिँड्दै हुनुहुन्छ भने उहाँहरू रविको दास हो, सांसद हो कि दास हो? त्यहाँ अहिले राष्ट्रसभाका सांसद भनेको जम्मै रविको दासत्वमा अगाडि बढिरहेको छ, हिँडेका मात्रै छन्।
तर रवि जेलमा पर्दा उनीहरूलाई फाइदा पनि छ राजनीतिक रूपमा।
राजनीतिक रूपमा फाइदा छ, अब एउटाले उपसभापति हुन पाएको छ, सभापति कार्यवाहक हुन पाएको छ, अर्को महासचिव हुन पायो, त्यो राजनीति यही हो नि, फोहोरी खेल त त्यहाँ छ नि त होइन। ऊ मुकुललाई निकाले, मुकुललाई केही नभनिकन निकाले, के गरेर मुकुलले निकालेको हो त्यो होइन।
अलि सुध्रियौँ है भनेको थियो उनले प्रतिवेदनमा।
सुध्रियौँ, राम्ररी जाउँ, राम्रोसँगले गएर हामी अलिकति पार्टीमा अलि सरकारमा गएपछि नराम्रो भयो, नराम्रै भएको थियो नि त।
फरक देखिनु पर्ने भयो भने।
सरकारमा जानु भनेको न त्यो बेला जनताले नराम्रै भनेको थियो, उसले जनताकै भावना टिपेर ल्याएको थियो क्या त्यो मान्छेले बिचरा होइन। जनताको भावनाले उसले प्रस्तुति कसरी गर्यो अलिकति मिलाएन होला, त्यो बेग्लै कुरा हो, तर उसले जनताको भावना त्यो बेला हामी सबैले सरकारमा जानु हुँदैन भन्थ्यो नि त होइन, सबैले भन्थ्यो नि त।
हो।
जनताको भावना उसले टिपेर ल्याएको हो। बालेनसँग मिल्नुपर्छ भनेर उसले भनेको त अहिलेदेखि मिल्न प्रयास गरौँ भने हो, त्यो पनि नराम्रो थिएन। तर बालेनसँग ऊ मिल्नुपर्छ भनेर किन भने उता बालेनले जुन जुन काम गर्न खोजिरहेको छ त्यहाँ रविसँग सहयोग माग्दाखेरि ऊ दिइराखेको थिएन होइन। भनेपछि उनी त्यहाँ त्यो कारणले उनले भनेको हो नि त, जोडिएको त त्यहाँ छ नि त। त्यो कारणले गर्दा उनले भने अब उनलाई हटाए, किन हटायो, सबै एकमत भए किन भयो भन्दाखेरि अब त्यहाँ महासचिव भोलि आफू पाइन्छ, त्यहाँ पनि फोहोर खेल्छ भने त्यहाँ पनि पदको उयो सबैतिर उयो। मान्छे जब त्यहाँ हुन्छ समूह बनाउँछ उसले भने पदको लुछाचुँडी त्यो जहाँसुकै हुन्छ, त्यो जसुकै स्वच्छ होस्, जतिसुकै नयाँ होस्, जसुकै जेसुकै होस्। त्यसकारण यिनीहरू सफा भएर यिनीहरूमाथि तपाईँ अघि माधव नेपालको कुरा गर्नु, माधव नेपालले अपराध नगरिकन त्यो यिनको त यति धेरै यो नीतिगत निर्णयको नाममा यिनीहरूले बालुवाटारसम्म यिनीहरूले बेच्या हो होइन, यिनको हस्ताक्षरले गएको हो, बच्दै आएका हुन्, यिनलाई बचाएको हो नि त।
हो हो, उही नीतिगत भनेर बस्दै आएका थिए। हो हो,
सधैँ बचाउनुपर्छ भन्ने त राजनीतिले बचाउँदैन नि त सधैँ होइन, एक दिन त देखिन्छ कालो कुरा होइन। यिनको पनि त्यो हो। अरू तपाईँले कसको नाम लिनुभयो? यिनी रविको कुरा भयो, उपेन्द्र यादव 19जना मान्छे मरे होइन, 19जनाको 34जना 29जना मान्छेको हत्या गएर घोची घोचिकन मारेको छ त्यहाँ।
उपेन्द्र यादवको 29
अनि त्यतिमा मारेको मात्रै छैन, त्यो के गरेको छैन, बलात्कार गरेर मारेको छ छोरी मान्छेलाई, बलिदिएको छ।
हो, नरबलि नै दिएको छ किसिमको दृश्यहरू हो।
भनेपछि त्यो त त्यो घटनालाई हेर्ने हो भने त्यो राजनीतिमा आयो गयो सानो घटना जस्तो लाग्न सक्छ क्या, यस्ता 20-30 जना मऱ्यो होला नि भनेर। तर राष्ट्रकै रूपमा पनि एउटा नृशंस हत्या हो क्या त्यो।
हो,
त्यो एउटा हाम्रो राष्ट्रलाई पनि दाग लाग्ने कुरा। हामी यति क्रूर अपराधी थियौँ, हामी यस्तो मानसिकता थियो हाम्रो नेपाली जनताको त्यो 19 वर्ष अगाडि त्यहाँ भएको थियो भन्ने त्यो मधेसमा कालो दाग लाग्ने कुरा। त्यस कारण उनलाई सजाय गरेर यसले सजाय गर्नु भनेको चाहिँ के हो भने फ्युचरमा यस्ता कामहरू गर्यो भने अदालत, मानव अधिकारदेखि लिएर विश्व समुदाय सबैले यसको विरोध गर्छन् र यो चाहिँ गर्न हुँदैन।
बच्न सकिँदैन।
फ्युचरमा यस्तो रोक्नको लागि पनि अहिले कारवाही हुनुपर्छ। त्यही भएर मैले टिकापुर काण्ड पनि कारवाही गरिनुपर्छ, जसले हत्या हिंसा गर्छ यो तिनकुने काण्ड पनि गर्नुपर्छ, जुन त्यो सूक्ष्म रूपमा अनुसन्धान गरिनुपर्छ।
हो,
भनेको यस्तो हत्या हिंसालाई प्रश्रय दिनु हुँदैन, त्यो भोलिको लागि पनि हामीलाई घात हुन्छ, घातक हुन्छ। किन भोलि जसले पनि आउँछ राजनीतिको नाममा, राजनीतिबाट हजुर यहाँ बटटट राजनीतिक पर्चा छरेर मेसिन गन ल्याएर सिंहदरबारमा आएर अथवा सदन भवनमा सदनमा पसेर मेसिन गन हान्देला, 50जना मार्देला। अब त्यो बेला के राजनीतिक बन्दी भनेर पछि उसलाई छुटाउने होइन, त्यहाँ मुद्दा नचलाउने, त्यो झन् त्यस्तो प्रश्रय दिनु हुँदैन। त्यो रोक्नको लागि पनि यस्ता कारबाहीहरू गरिनुपर्छ। त्यसमा यसलाई प्रतिशोध भनिरहनुभन्दा ढिलो भयो भन्ने बुझ्नुपर्छ हामीले।
अब यसको अर्कोतिरको पाटो चाहिँ के छ भने जस्तो दुईटा दल मिलेका छन्, उनीहरूले औचित्य पुष्टि गर्न सकेको अवस्था पनि छैन, संविधान संशोधनको विषय कहाँ पुग्यो थाहा छैन होइन, 86 साल भनिदिने भयो ओलीले र यो रोक्यो भन्छन् काङ्ग्रेसका नेताहरू। फेरि अर्कातिर हेर्नु भने त उनीहरूको त अङ्क पुग्यो भनेको आज ठ्याक्कै गगनकै भाषामा भन्ने हो भने बहुमत छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने स्थिति छ, गरिरहेछन्। यो फेरि यो त बहुमतको सिन्डिकेट भएन अथवा बहुमतको चाहिँ त्यो यो एक किसिमको निरङ्कुशता भएन।
बहुमत भनेकै निरङ्कुशता हो त।
अह
यो मान्छेले किन नबुझेको भने लोकतन्त्र भनेको चाहिँ निरङ्कुश हुँदैन भन्ने होइन नि त, होइन।
अह अह अह
लोकतन्त्र भनेकै अब गगन थापाले बोल्ने भाषा भनेको दार्शनिक लाइनबाट उहाँले बोल्नुभएको, तर प्र्याक्टिकल लाइन त अर्को हुन्छ नि।
हो
सत्ता भनेको त सत्ता हो त।
हो, शक्ति हो।
सत्ता भनेकै पहिला भनेको स्टेट भनेकै जनता शोषण गर्नको लागि हो होइन।
अह अह
पहिला त राज्यकै परिभाषामा जाउँ न, जनता भन्ने राष्ट्र भनेको के हो?
अह
राष्ट्र भनेको अनेक नाममा जनतालाई शोषण गर्नको लागि केही मानिसहरूले एउटा वैधानिक सङ्गठन बनाएको त हो नि होइन।
अह
त्यो शोषण गर्ने विधि हो। यो संसार राष्ट्रविहीन बनाउनुपर्छ साँच्चै भन्ने हो भने।
अह
राष्ट्रै चाहिँदैन, के जरुरी छ राष्ट्रको? मलाई अमेरिका जान मन लाग्यो भने अमेरिका जान्छु, जापान जान मन लाग्यो भने जान्छु, के को भिसा होइन? राष्ट्रविहीन संसार बनाउनुपर्छ, यो कल्पना गर्ने हो, दार्शनिक पक्षबाट कल्पना गर्ने हो भने। तर राष्ट्र किन बनेको छ भन्दा शोषण गर्नको लागि बनेको।
अह
तपाईँ ठुलो एरियामा शोषण गर्नुहुन्छ, रस्सा हुनुहुन्छ, अझ धेरै जनता अमेरिका होइन।
अह
अब ठुलो 1 अरब 40 लाख मान्छेलाई शोषण गर्न इन्डिया र चाइना होइन, नेपालमा 3 करोड मान्छेलाई शोषण गर्न, अझ साना कन्ट्री पनि छन् 1-2 लाख मान्छे पनि भेला पारेर त्यही शोषण गर्न, ती सबै राज्य हुन् नि त।
अह अह
राज्य भनेकै पहिला शोषणको लागि हो र सत्ता भनेकै जनताको विरोधी हो। त्यो सत्ता भन्ने बित्तिकै के बुझ्नुपर्छ भने सत्ता भनेको जनताले बनाएको हो, तर जनताले आफ्नो एन्टी चिज बनाएको हो क्या त्यो। सत्ता कहिल्यै जनताको पक्षमा हुँदैन, सत्ता कहिल्यै जनताको पक्षमा हुँदैन।
आफै लागि शासन गर्न बनाएको। अह अह
यो सिद्धान्त मान्नुहोस् तपाईँ पहिला होइन। यो मान्नु भएन भने जनताको पक्षमा एकदम सत्ता हुन्छ, नो, कहिले पनि हुँदैन।
अह
तपाईँलाई पुलिस, एउटा पुलिससँग काम गर्न तपाईँलाई कति गाह्रो हुन्छ होइन।
हो
त्यो पुलिस सत्ता हो के?
हो
तपाईँ पुलिस मेरो घरमा नआओस् भन्ने चाहनुहुन्छ के? त्यो भनेको के हो भनेको राज्य नआओस् मेरो घरमा, काम छैन तेरो, म आफू गरी खाँदैछु भनेको हो नि त होइन।
हो अह
तर ल एन्ड अर्डर अलिकति कायम गराउनलाई फेरि स्वेच्छाचारिता नबढोस् भन्नको लागि त्यो जरुरी छ फेरि होइन।
अह
केही मान्छेहरूले तपाईँलाई पनि दबाब दिन्छन्, उसलाई पनि त उसले आफ्नो रक्षाको लागि बन्दुक राखेको, तपाईँको रक्षाको लागि राखेको होइन होइन।
अह
सरकारले बन्दुक राखेको आफ्नो सत्ता बचाउनुको लागि हो, जनताको लाई अधिकार दिनुको लागि राखेको होइन। यो कुरा बुझ्नु पऱ्यो पहिला होइन। त्यसकारण उसले आफ्नो पहिला आफ्नो हेर्छ होइन, त्यस पछाडि तपाईँलाई पुग्यो भने अनि तपाईँलाई हुने हो, जनतालाई पनि अलिक दिने हो। र विकास भन्ने कुरा सरकारले गर्ने नै होइन, विकास कहिले सरकारले गर्ने होइन, हामीलाई भ्रम छ फेरि, जनताले गर्ने हो विकास।
अह
पैसा कमाउने कसले? सरकारले पैसा कमाउँछ, सरकारले उद्योग धन्दा चलाउँछ, हामी जनताले पैसा कमाएर त्यसलाई पाल्ने हो होइन। हामी जनताले पालिराखेका छौँ नि त। हामी कसलाई पालिराखेका छौँ भने शासक पालिराखेका छौँ क्या हाम्रो होइन। त्यो अब जनताप्रति लोयल होस् भन्ने हाम्रो चाहना हो।
अलिकति काम गरोस्, केही उदार भावना हामीले सरकारले के को ग्यारेन्टी गरोस् भन्ने चाहन्छ जनताले भने, चाहने हो लोकतन्त्रमा भने मैले बोल्न पाऊँ, स्वतन्त्र रूपमा विचार राख्न पाऊँ, स्वतन्त्र रूपमा व्यापार बिजनेसमा आउन पाऊँ, स्वतन्त्र रूपमा हिन्डुल गर्न पाऊँ, यो चाहिँ तैँले मेरो कायम गर्दै भन्नको लागि हामी कर तिरिरहेको छौँ क्या।
त्यसका लागि पनि बाध्य बनाउनु चाहिँ किन सकिरहेको छैन उनीहरूले?
हो, त्यसको लागि पनि हामी सकिरहेको छैनौँ। त्यस कारण के हो भने लोकतन्त्र कमजोर छ भन्ने बुझ्नुपर्छ यसलाई। हाम्रो लोकतन्त्र कमजोर छ, जहिले पनि यो विकासोन्मुख कन्ट्रीको लोकतन्त्र कमजोर नै हुन्छ, नियति हुँदैन।
हाम्रो नियति भनौँ यसलाई कि के?
यो विकासोन्मुख कन्ट्री हाम्रो मात्रै नियति होइन, यो सबै विकासोन्मुख कन्ट्रीको यही नियति हो कि विकासोन्मुख कन्ट्रीमा त्यहीँबाट जन्मिने, फेरि लोकतन्त्रबाट अब हामी के चाहना गर्छौँ भने कोही अब यो देख्छौँ नि त, स्वतन्त्रता पनि हामीलाई कस्तो लाग्छ भने नि कहिलेकाहीँ यो अलिक गम्भीर कुरा छ।
अह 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 अह
जस्तो तपाईँलाई स्वतन्त्रता, फुल स्वतन्त्रता पाउनुभयो तपाईँले क्या, जस्तो मान्नु तपाईँ टिनेजर हुन्छ, तपाईँको बच्चा छ मानव एउटा घरमा बच्चा छ 15-16 वर्षको बच्चा, अनि तपाईँ घर छोडेर सबैजना जाने बाहिर, छोरो मात्रै बस्नुपर्ने भयो भने उसले यस्तो स्वतन्त्रताको अनुभूत गर्छ नि एक दिन गर्छ, उसले चुरोट पनि खान्छ, खैनी पनि खान्छ, साथी पनि बोलाउँछ, पुरा पार्टी पनि गर्छ, उस्तै परे गर्लफ्रेन्ड पनि बोलाउँछ होइन।
अह अह अह
गर्लफ्रेन्ड भेटेन भने पनि अन्तिममा ऊ केही त्यस्ता एक्टिभिटीहरू गर्छ कि होइन।
अह अह
त्यो सोध्न अनि 2-3 दिनपछि उसलाई के हुन्छ भने 3 दिन 4 दिनपछि उसलाई धिक्कार लाग्छ कि त्यो लाइफ, यो के दिनभरि जाँड खाएर बसेको छु यार, यो के दिन, एक्लै एक्लै साथीहरू पनि छन् तर ऊ टाउको दुख्या हुन्छ के हुन्छ, अनि त्यो स्वतन्त्रता उसलाई के हुन्छ यो नि खराब भार पर्छ क्या उसलाई।
एक्लै अह अह भारी पर्न सक्छ। अह अह
अनि स्वतन्त्रता भन्दा हिजो बुवाहरू हुँदाखेरि राम्रो रहेछ हौ भन्ने उसलाई लाग्छ।
अह
अहिले हाम्रो अवस्था त्यही छ, हामीले स्वतन्त्रताको दुरुपयोग गरिरहेको छौँ, हामी स्वतन्त्रता उपयोग गर्नै जानेका छैनौँ हामीले होइन। त्यही भएर हामी के भन्दैछौँ, आजभन्दा त हिजोको राजाशाही नै राम्रो थियो, डिक्टेटरसिपै राम्रो हुन्छ, एउटा तानाशाह आए पनि हुन्थ्यो, बालन बने पनि हुन्थ्यो, कोही खतरा भन्ने हामीलाई लाग्छ।
अह
त्यस कारण हामीले लोकतन्त्र नबुझेर हो।
अह अब अर्को कुरा चाहिँ अघि अब सुरुमा पनि आयो, अन्त्यतिर छौँ हामी, त्यसैमा लगेर टुङ्ग्यौँ। विद्या भण्डारीको विषय आयो होइन, त्यसमा कसरी आउने नआउने भन्ने कुरामा त तपाईँले बोल्नुभयो, तर कस्तो बनिरहेछ भने जस्तो नेतृत्वमाथि प्रश्न गर्नेहरू पनि कमजोर बनिरहेछन् अथवा नेतृत्वमाथिको प्रश्न केवल भागका लागि भइरहेछ। र यसै सन्दर्भमा विद्या भण्डारी पनि सक्रिय राजनीतिमा आउँदै गर्दा उनलाई नेताहरूले डाइरेक्ट भेट्न सक्दैनन्, यसो होटलतिर कोठातिर गएर फेरि भेटी नै रहेका छन्। फेरि यता ओली चाहिँ आक्रामक रूपमा प्रस्तुत भएर त्यो अपानी निर्देशन गरेर छलफल पनि नगर्नु भन्छन्। फेरि एउटा एक किसिमको वातावरण बनिरहेछ। एमालेमा भइरहेको यो परिदृश्यलाई कसरी केलाउनुहुन्छ तपाईँ?
होइन, म त यसमा स्पष्ट छु सर।
अह
म त के स्पष्ट छु भने यो जुन विद्या भण्डारीले आउने चाहना राख्नुभयो, ओलीलाई सोधेर अब म पनि आउँछु भनेर त राखेको होइन होला।
अह
अब तिमी हट अनि म चाहिँ अध्यक्ष बन्छु भनेर भनेपछि कुन चाहिँ उहाँलाई के लागेको थियो भने, विद्या भण्डारी र उहाँहरूको समूहलाई के लागेको थियो भने अब 70 वर्षको मापदण्ड हामीसँग छ, 70 वर्षको मापदण्ड भएपछि ओलीजी त जाने नै हो।
ले स्वीकार छ।
ओलीजी गइसकेपछि को नेतृत्व लिने भन्दा एउटा स्वार्थी वर्गले विद्या भण्डारीलाई अगाडि सारो, जो प्रतिस्पर्धा गर्न सक्दैन थियो त्यो प्रतिस्पर्धा गर्न नसक्ने टिमले के गर्यो भने विद्या भण्डारीलाई अगाडि सारेपछि त्यहाँबाट फाइदा लिनलाई, यिनलाई सारेपछि त यिनलाई अध्यक्ष बनायौँ भने त हामी आफ्नो फाइदा हाम्रो ग्रुप डराउने भयो भनेर त्यो स्वार्थी वर्गले यिनलाई उचालेको हो। एकछिन नै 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 ओली त उनीहरूलाई त उनीहरूको मानसिकता के छ भने होइन ओलीको अब त्यो बेलासम्म त उहाँहरूको विधानमा के छ भने 70 वर्षपछि त ओलीजी त बाहिर हुनुहुन्छ नि, अर्को अधिवेशन त उहाँ लड्नु नै हुन्न नि, यो नै मानसिकता छ होइन।
प्रतिस्पर्धी बन्न होइन, ओलीको प्रतिस्पर्धी बन्न होइन, विकल्पका लागि। जो
यो मानसिकतामा
ओलीको नेचरमा त्यति धेरै विश्वास गर्छन् एमालेका नेतृहरू?
नै नेचर होइन, ओलीको राजनीति गराइ ठिक छ, म बेठी भन्दिनँ हेर्नुहोस् होइन।
अह अह
ओली राजनीति गर्ने मान्छे नि हो, राजनीति गर्न जन्मेको मान्छे रहेछन् जस्तो लाग्छ त्यही भएर मलाई होइन।
अह अह
चाहे ती राजनीति गर्ने यही हो, जे हो उनी त्यही गर्दैछन् क्या,
मैले के सेन्समा भन्यो भने जस्तो उनले तेस्रोचोटि अध्यक्ष हुँदैनन् अथवा 70 वर्ष पुगेपछि चुप लागेर वृद्धाश्रममा बस्छन्, घरमा बस्छन् होइन, गृहस्थ आश्रममा अलिकति बस्छन् चुप लागेर भन्ने त्यति विश्वास गरे होला नि एमालेका नेताहरूले भनेको मैले।
होइन गरे गरे त्यही गरेर न विद्या भण्डारीलाई समाए त यिनीहरूले के, उनीहरूलाई के लाग्यो भने विद्या भण्डारी आउनु भनेको चाहिँ ओलीकै इन्ट्रेस्टमा होला भन्ने पनि लाग्यो यिनीहरूलाई क्या।
अह अह त्यो झुक्क्यान पनि पर्यो। अह
त्यो झुक्यानमा पनि परेको छन् यिनीहरू। त्यो सोच्दाखेरि यिनीहरूलाई के भयो भने अनि यिनलाई पनि के लागिरह्यो भने यिनका मान्छे अब ओलीकै मान्छे त्यहाँ पुगेका छन्, ओलीका मान्छे पुगिसकेपछि अब अहिले नै नजिक भइयो भने त पछि त सजिलो भयो, यी लोभी पापी त यस्तै हुन्छ नि राजनीतिमा।
अह अह अह
अनि यिनीहरूले उचालेर अरूलाई पनि के लागिरह्यो भने ओली नैले नि समर्थन गर्नुभएको छ, उहाँ राष्ट्रपति हुने हो कि, यिनीहरूलाई त्यो लाग्यो क्या।
अह
त्यो लागेको कारणले यिनीहरूले सबैले बुस्ट गरे विद्या भण्डारीज्यूलाई होइन। बुस्ट गरिसकेपछि अब एउटा गफ पनि अनायो त चाइनाको समर्थन छ यता छ भने त्यो एकदम राजनीति नबुझ्ने मान्छेहरूले गर्ने गफ क्या।
अह
अनि त्यो भइसकेपछि पछि जब ओलीजीले अब त्यो देखाइरहँदाखेरि यता के हो, शङ्कर भण्डारीलाई दबाब पऱ्यो। अब विद्या भण्डारी आउने भएपछि अब सुन्नुहोस् है, यहाँ शङ्कर भण्डारी अर्को दोस्रो पुस्ताको मान्छेहरू जो राजनीतिमा आउन खोजिरहेको छन् अब तिनीहरूलाई डिस्टर्ब भयो।
अह अह दोस्रो पुस्तालाई
उनीहरूलाई डिस्टर्ब भइसकेपछि उनीहरूले के गरे, विद्या भण्डारीले आएपछि त हाम्रो अझ हामी आइसोलेट हुने भयौँ, केपी ओली नै ठिक छ नि हामीलाई त अहिले, उहाँसँगै काम गर्न सजिलो भएको छ भनेर उहाँहरूले 70 वर्ष पास गराए।
अँ अँ अँ
70 वर्ष पास गराइसकेपछि के हो, ओलीलाई अब सक्यो, अब विद्या भण्डारी राजनीति त्यहाँबाट सकियो सकेन, अब उहाँको कुरा अगाडि बढ्यो त, किन उहाँ नै आउने भएपछि त उहाँ अध्यक्ष बन्न आउने थियो, अब तपाईँ चुप्पा लागेर बस्नुहोस्, अब यो पछि निर्णय गर्छ, सक्यो त।
अँ अँ हो
अनि त्यो कारणले गर्दाखेरि यो राजनीति नबुझ्नेहरूले र त्यो चलख्याइ चाहिँ ओलीजीको पक्षबाट पहिले यो तरिका यो पास गर्नलाई हो, 70 वर्ष पास गर्नलाई, यो नेगेटिभबाट भनेको होइन मैले।
अँ
राजनीति गर्ने मान्छेले यति गर्छ, कुनै पार्टीमा 70 वर्षमा अहिले बुढो हुन्छ भने मान्छे एउटा सामान्य अस्ति पहिला पहिला पो खानपिन राम्रो थिएन, केही पनि थिएन, 40 वर्षमा मान्छे फाङ्नु खालको बुढो हुन्थ्यो होइन।
अँ अँ
अहिले त 80 वर्षको मान्छेलाई बुढो देखिँदैन यार, म त यस्तो मजाले हिँडेको देखिन्छ।
देखिँदैन। अँ
अनि अहिले 70 वर्षमा काम छोड्ने उमेर हो, यो त काम छोड्ने उमेरै होइन 70 वर्षमा, मेरो चाहिँ मान्यता त्यो छ होइन।
अँ अँ
अब तपाईँ 60 वर्षको मान्छेलाई गएर हेर्नुहोस् होइन, यसो जिम सिम गरेको 60-65 वर्षको मान्छेलाई तपाईँलाई 45को भनिदियो भने तपाईँ हो र भन्ने लाग्छ तपाईँलाई।
अँ अँ
भनेपछि त्यो 70 वर्षमा त्यो नै गलत थियो होइन।
अँ
उमेरको कारणले भन्ने कुरा नि जुन छ नि, उमेरले चाहिँ गरेर उहाँ 80 वर्षका मान्छेहरूले देश हाँकेर ट्रम्पले उहाँ गरिरहेको छ होइन।
अँ तर फेरि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषय पनि हुन्छ होला नि त।
नेतृत्व हस्तान्तरण भनेको त पावर देखाएर आउने हो नि, म तँलाई दिन्छु भनेर आउने हो राजनीतिमा भने।
अँ खोसेर लिने हो। अँ शक्ति देखाएर।
राजनीतिमा प्रतिस्पर्धा गरेर तपाईँ नयाँ पुस्ता तपाईँ अब्बल छ भने तपाईँ देखाउनुहोस् न, काम गरेर प्रतिस्पर्धा गरेर भेट्नुहोस् न महाधिवेशनमा, छैन ल्याकत भने अनि तपाईँ कसरी तपाईँलाई ल्याएर लु अब म गर्दिनँ, अब तिमी खाऊ बाउ भनेर कुर्सीमा राख्छ राजनीतिमा भने, यो असम्भव कुरामा यस्तो कल्पना गर्नु नै, यो पुस्ता हस्तान्तरण गर्ने भन्ने कुरा नि बगम फुसेर पागलपन हो क्या राजनीतिमा।
अँ अँ
यो गर्नै हुँदैन, पुस्ता हस्तान्तरण भन्ने हुँदैन। पुस्ताले त्यो अब्बल छ त्यो पुस्ता भने त्यसले खोसेर लिने हो, त्यो त्यहाँ पुग्ने हो। अब त्यो गर्न सक्ने ल्याकत छैन भने त्यो कसरी पुरानोभन्दा अब्बल भयो?
त्यसो भने आजको सन्दर्भमा विद्या भण्डारीको पोजिसन चाहिँ के रह्यो त? अब न ब्याक न अगाडि, पछाडि पनि हुन सक्नु भएन उहाँ त।
अब उहाँ भूतपूर्व राष्ट्रपति
अब भूतपूर्व
होइन, उहाँले गलत एक्टिभिटी गर्नुपर्ने जरुरी छैन होइन। मलाई के लाग्छ भने उहाँलाई यो चाहिन्छ गर्नुपर्छ भन्ने लाग्छ भने एउटा सर्वदलीय बैठक अनुरोध गरेर बोलाउनुहोस् राजनीतिमा आउनु मन छ भने होइन। तर राजनीतिमा उहाँ किन आउनु पर्यो भन्ने लाग्छ कि हामी एउटा सचिव
अनि तर सुविधा छोडेर उहाँ त एक कदम अगाडि आइसक्नुभयो नि त।
सुविधा छोड्नु भयो भने त त्यो उहाँले लोभले छोड्या हो नि त होइन, नेता पाइने लोभले हो नि त त्यो त।
यता पाइने लोभले हो।
म अब अध्यक्ष प्रधानमन्त्री हुन्छु भन्ने लोभले छोड्या हो, उहाँले कन्ट्रिब्युसन त्यत्तिकै पहिल्यै छोडिदिएको भए हुन्थ्यो, यो राजनीतिमा आउनुभन्दा अगाडि नै म लिन्न भनेको होइन।
भनेपछि उहाँ अहिले जङ्गारमा हुनुहुन्छ, बिचमा यता न उताको स्थिति भयो भन्नुहुन्छ।
उहाँलाई अप्ठ्यारोमा पारेका छन् मान्छेले होइन। मलाई लाग्छ उहाँ राजनीतिमा नआएर सम्मानित भएर बस्नु राम्रो, सबैको भएर बस्नु राम्रो हो, हामी सबैले मानेका छौँ होइन। अब राजनीतिमा आउनै मन छ भने एमाले दिएन भन्दैमा राजनीति गर्न नपाइने त होइन होला नि त, पार्टी खोल्न त सकिन्छ त, छ नि, अर्को बाटो छ नि त, पार्टी खोल्न सकिन्छ, नयाँ अर्को पार्टीमा जान सकिन्छ, एमाले मात्रै छ र यो दुनियाँमा छैन नि त, त्यो छ नि त।
होइन, अब पल्टाएरै जानुहुन्छ भने त फेरि अर्को बाटो छँदैछ।
ऊ प्रचण्डले हामीले के अरे त्यो उपराष्ट्रपतिलाई बनायौँ भनेको छ, लगेर प्रचण्डले उहाँले नै बनायो भन्छ त्यहाँ अध्यक्ष होइन, छ नि त बाटो, गर्न चाहँदा जहाँ पनि छ त्यो
अथवा एमाले भित्रै पनि उहाँले शक्ति सञ्चय गरेर भिड्न सक्नुहुन्छ त्यो त छ।
होइन। एमाले त गर्न दिन्न भनेपछि गर्न दिन्न नि सर। हामी भूतपूर्व राष्ट्रपतिलाई अब निर्णय गरौँ क्या, एमाले भूतपूर्व राष्ट्रपतिलाई राजनीतिमा अगाडि नबढाउने एमालेबाट भनेपछि सिद्धियो त। काङ्ग्रेसले भूतपूर्व राष्ट्रपतिलाई नबढाउने भनेपछि राम्रो काङ्ग्रेसबाट जान्छु भनेर हुन्छ त, उहाँले बेग्लै खोल्नु पऱ्यो नि त होइन। त्यो हिम्मत छ भने म योग्य छु भन्ने लाग्छ भने त गर्नु पऱ्यो नि त, मेरो भनाइ चाहिँ हो क्या।
हस्, यो महत्त्वपूर्ण समय र समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई र इन्टायर टिमलाई।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।